फाइनल्ली प्रतिपक्षी दलका नेताहरूको, सांसदहरूको दबाब, लामो समय विरोध अवरोधका बावजुद अथवा त्यसको बिचमा चाहिँ अन्ततः सभामुखले बालेन्द्र शाहलाई एक हप्ताभित्रमा संसदमा ल्याउने बाचा दिनुभएको छ, आश्वासन दिनुभएको छ, उधारो आश्वासन। के पत्याउन सकिन्छ?
प्रधानमन्त्री जस्तो पदको व्यक्ति संसदमा आएर अभिव्यक्ति दिने कुरा को समय व्यवस्थापन भन्ने कुरो त्यत्तिकै पूर्वानुमानको भरमा त हुन्न होला नि, होइन र? होइन, जस्तो उहाँहरूको पार्टीको एकजना अर्को नेताले पनि बोल्नु भएको थियो होइन हिजो संसदमा, उहाँ के अरे बुर्लाकोटी, उहाँको पद के हो त्यहाँ पार्टीमा?
कविन्द्र बुढाकोटी। महामन्त्री।
महामन्त्री हो। अब महामन्त्री जस्तो व्यक्तिले पनि बोल्नुभयो होइन, सभामुखजीले पनि बोल्नु भएपछि त्यो पहिले नै तपाईँको कुराकानी नभइकन, किनभने प्रधानमन्त्री भन्ने पदै बालेन शाह होइन नि त, त्यो त प्रधानमन्त्री पद हो होइन, त्यो साह्रै व्यस्त रहने पद हो होइन, समय अनुकूल हुने समय पारेर न त्यहाँ जाने हो त होइन।
हजुर हजुर।
त्यसले गर्दा उहाँहरूको बिचमा कुराकानी भएरै होइन एक हप्ताभित्र संसदमा गएर सांसदहरूको जिज्ञासा राख्ने समय तालिका चाहिँ नि करिब करिब फिक्स भएको भन्ने कुराहरू सुनिएको छ। मैले तपाईँलाई पनि प्रेमजीलाई पनि धेरै मिडियामा भनेको थिएँ नि, हेर्नु होला उहाँहरू तयारीका साथ आउनुहुन्छ, उहाँहरू अहिले चाहिँ नि जनतासँग कबुल गरेका कामहरूमा व्यस्त हुनुहुन्छ जस्तो लाग्छ हो। आउनु होला, किन नआइकन सांसद के अरे संसदबाट होइन पन्छिन प्रधानमन्त्री त चाहिँ नि हुँदैन नि होइन। संसदीय अभ्यास, संसदीय मर्यादाको पालना त सबैले गर्नुपर्छ। मैले भनेको थिएँ उहाँ आउनु होला ढिलो चाँडो।
भनेपछि तपाईँले यसो भन्दै हुनुहुन्छ कि बालेन्द्र शाह बालेनलाई अन्ततोगत्वा विपक्षी दलका सांसदहरूको निरन्तर दबाब आलोचनाको बिचमा सभामुखले ल्याउँछु भनेर बाचा दिइरहँदा तपाईँ यो भन्दै हुनुहुन्छ कि उहाँले कामको लिस्ट लिएर आउनुहुनेछ अथवा विशेष रूपमा केही सम्बोधन गर्नुहुनेछ।
हिजोका दिनमा पनि तपाईँको संसदीय अभ्यासमा यो सरकार मैले भनिनँ, हिजो अस्तिका सरकारहरू के पहिला पुराना सरकारहरू, समय अन्तरका सरकारहरूको प्रधानमन्त्रीलाई यस्तै गरेर चाहिँ दबाब चाहिँ आउँथ्यो नि त, संसदमा आएर जवाब दिने भनेर, प्रधानमन्त्री किन नआएको भनिन्थ्यो नि त, दबाब त सिर्जना हुन्थ्यो नि। यो पटक अझ धेरै भयो, किनभने बालेन शाहजीबाट धेरै अपेक्षा होला, धेरै अपेक्षा होला। अपेक्षाका बीच सांसदहरूले उठाएका कुराहरूको जवाब पनि इमिडिएटली उहाँहरूले खोज्नुभयो होला। तपाईँ के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, हामीले प्रश्न राखिरहेछौँ, तपाईँ आउनु भएको छैन, आउनुहोस् जवाब दिनुहोस् भन्ने धेरै दबाब सिर्जना भएको थियो। मैले तपाईँलाई पनि भनेकै हो, उहाँ पक्कै पनि पूर्व तयारीमा होला, तयार गर्दै हुनुहुन्छ होला, किनभने एकमुष्ट रूपले सांसदहरूको प्रश्नको जवाब दिने सोचमा हुनुहुन्छ होला। त्यही सोचका साथ रणनीति पनि बनाउँदै हुनुहुन्थ्यो होला। अब अहिले चाहिँ नि हिजो संसदमा सुनियो, हप्ता दिनभित्रै सांसदहरूको जिज्ञासा मेट्न उहाँ आउँदै हुनुहुन्छ अरे।
भारत भ्रमण हुँदैछ, गर्दै हुनुहुन्छ रवि लामिछानेज्यूले।
हजुर
अब ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ बालेन शाहले भारत भ्रमण को तयारी गर्दै हुनुहुन्थ्यो, उताबाट निम्तो आएको थियो, तर पनि उहाँ मौन बस्नुभयो र अहिले पार्टी सभापति आफै जाँदै हुनुहुन्छ, सरकारलाई केही पनि थाहा छैन। यसलाई के भन्ने, कसरी बुझ्ने यसलाई?
प्रेमजी, यो एकजना अहिलेको मन्त्रीको प्रवक्ताले अस्ति राति एउटा टेलिभिजनमा बोलेको सुनेको थिएँ। सभापति चाहिँ जाँदै हुनुहुन्छ, तर प्रधानमन्त्रीको भ्रमणको कुरासँग यसले कुनै पनि सरोकार राख्दैन। तपाईँले पनि सुन्नुभयो होला होइन? मैले सुनेको थिएँ होइन, भनेको अहिले भ्रमणको तयारी स्वरूप चाहिँ नि उहाँ जान लाग्नु भएको होइन भन्ने मनसाय थियो है।
त्यो भने चाहिँ के हो? त्यो भने चाहिँ के हो?
तर अहिले चाहिँ समाचारमा आए जस्तो फेरि भारतीय जनता पार्टीले औपचारिक निम्तै पठायो अरे होइन। यदि एकछिनलाई मानौ पठाएको हो भने, प्रधानमन्त्री मोदीसँगको भेटघाटको कार्यक्रम तय भएको हो भने, भारतको विदेश मन्त्रीसँगको चाहिँ नि के अरे वार्ता को कुरा टुङ्गो लागेको हो भने, मलाई के लाग्छ भने भारतले अहिलेको सरकारलाई नजिकबाट बुझ्न चाहेको जस्तो लाग्छ मलाई होइन। किनभने भ्रमण हुने भन्ने कुरो भएको थियो, मोदीको निमन्त्रणा पनि परराष्ट्र मन्त्री मार्फत प्राप्त गरेकै हो होइन।
समाचारमाथि विश्वास गर्ने हो भने त हो नि, होइन? आएकै हो, भ्रमणको निम्तो आएकै हो। भ्रमणको पूर्व सन्ध्यामा तयारी स्वरूप भारतका विदेश सचिव आउने कार्यक्रम पनि तय भएकै हो, यो गएको महिनाको चाहिँ अन्तिममा, होइन? के भयो यही बिचमा चाहिँ नि अब भारतको त्यो पुरानो रोग छ नि, सीमा मिच्ने, होइन? अब सीमा चाहिँ नि मिचेको कारणले गर्दा पक्कै पनि अहिलेको सरकारले पनि आफ्नो सरोकार त देखाउने नै भयो नि, होइन? तपाईँको सरोकार देखायो, विरोध स्वरूप कूटनीतिक नोट पनि पठायो। यो बिचमा चाहिँ तपाईँको वार्ताको पनि अवस्था अन्यल भयो, होइन? खैर भोलि होला, भोलि के अरे भ्रमणको अवस्था भनौँ न अन्यल भयो, होइन? भोलि होला, भ्रमण फेरि तय होला। तर अहिले मलाई के लाग्छ भन्दाखेरि रविजी साँच्चीकै भारतीय जनता पार्टीको अनुरोधमा जान लाग्नु भएको हो भने नेपालको परराष्ट्र नीति के हो, अहिले छिमेकीको सम्बन्ध चाहिँ नि कस्तो चाहेको हो, होइन? भनेपछि सरकारको गतिविधि, सरकारको बारेमा पार्टी सभापति मार्फत बुझ्न चाहेको हो कि जस्तो चाहिँ नि मलाई लाग्छ।
अब रवि लामिछाने आफै हुनुहुन्छ जसले लिपुलेख कालापानी लिम्पियाधुरा जो हाम्रो वर्षौँ सालदेखिको विवादमा आएको, भारत र नेपाल बिचको विवादमा आएको भूमि छ जो नेपालको हो, यो कुरामा चाहिँ उहाँ पत्रकार हुँदाखेरि त धेरै बोल्नुभयो, तर अहिले उहाँ जाँदै हुनुहुन्छ, यो विषयमा उहाँले बोल्नु भएन भने हामीले उहाँलाई के बुझ्ने?
धेरै बोल्नुभयो, मैले पनि सुने
या बोल्नु होला कि नबोल्नु होला?
हो। यो बेलामा उहाँले बोल्नै पर्छ, बोल्नु भएन भने होइन, बोल्नै पर्छ, होइन? अहिले ठुलो अहिलेको सरकारको पार्टी सभापति हो उहाँ, होइन? त्यो सीमा विवाद राष्ट्रिय स्वतन्त्र पार्टीको पनि सिङ्गो चाहिँ नि एजेन्डा हुनुपर्छ, सिङ्गो एजेन्डा हुनुपर्छ। अरूहरूले हिजोका दिनमा अब फासेफुसे गफ गरेर मात्रै आए हो। जस्तो अहिलेको सरकारले जुन अडान लियो भनियो नि, न्युजमा आयो नि, फोटो खिच्न मात्रै जाँदैनौँ हामी, फोटो मात्रै, फोटोको औपचारिकता मात्रै किन भन्ने कुरो आएको थियो नि। साँच्चीकै अब पिएमले बोल्नु भएको कि होइन मलाई थाहा छैन, न्युजमा आएको मैले तपाईँलाई भनिरहेको छु। हुनु पनि हो, औपचारिकता सधैँ औपचारिकता। हेर्नुहोस् त, 1816 सालमा टुङ्गिएको हाम्रो त्यो विवाद आजको मितिसम्म पनि हेर्नुहोस् त ज्यौँका त्यौँ छ, होइन? डेगै चल्दैन इन्डिया। भने यो पृष्ठभूमिमा भ्रमणको औचित्य के भनेर मलाई लाग्छ। रवि लामिछानेजी यदि पक्कै पनि भारत सरकारकै पार्टीको चाहिँ निम्तामा जान लाग्नु भएको हो भने यो भ्रमण चाहिँ नि महत्त्वपूर्ण हुने मैले देखेको छु।
तपाईँले कसरी हेर्नु भएको छ रवि लामिछानेको भारत भ्रमणको विषयलाई लिएर यो पुरानै नेताहरूले दिल्लीमा जाने, विशेष रूपमा राजनीतिक भेटघाट दिल्लीमै गर्ने, यो पुरानै नेताहरूको एउटा संस्कार जस्तो हो, निरन्तरता हो भन्नुहुन्छ, त्यसरी बुझ्नुहुन्छ कि रवि लामिछाने यसपटक भारत भ्रमण गर्दै गरेको विषय चाहिँ निकै नै नेपालको लागि कूटनीतिक सम्बन्धको लागि कोसे ढुङ्गा साबित हुने खालको हो?
हिजो तपाईँले भन्नुभयो नि हो, पक्कै पनि हिजोको सरकारहरूले भ्रमणलाई औपचारिकतामा मात्रै सीमित राखे हो कि होइन? त्यो हामी सबैलाई थाहा छ, लुकेको विषय नै होइन। किन चिडाउने, यो किन चिडाउने भन्ने कुरा त यो त पञ्चायतकालदेखि छ। किन चिडाउने भन्ने भनेकै कारणले गर्दा, तत्कालीन राजाले भनेकै कारणले गर्दा हेर्नुहोस् त, तपाईँको 17वटा पोस्ट भारतको 2 वर्ष विलम्ब गरेर हट्यो। किन चिडाउने भनेकै कारणले गर्दा कालापानीमा आजसम्म पनि फौजले निरन्तरता पाइरहेको छ। हेर्नुहोस् न, इतिहास हेर्नुहोस् न, भारतलाई चिडाउन हुन्न, नजिकको छिमेकी हो। भारतलाई चिडाउन हुन्न भन्ने आधारमा हाम्रो आफ्नो भूमिलाई उनीहरूले चाहिँ नि मिचिरहेको त हेर्न त सकिँदैन नि त, होइन? भनेपछि यो भ्रमण हिजोको जस्तो त हुँदैन होला, हुन पनि हुँदैन। हरेक कुरामा नयाँ छ त, सबै उहाँहरू के भन्नुहुन्छ, नयाँ, सबै नयाँ। अब हामीले जनताले पनि खोजेको अब परराष्ट्र सम्बन्ध नयाँ, नयाँ भनेको पञ्चशीलको होइन सिद्धान्तमाथि आधारित, होइन? हिजोसम्म हाम्रो चाहिँ जे रिलेसन छ छिमेकीहरूसँग, जस्तो परराष्ट्र सन्तुलित परराष्ट्र नीति हामीले चाहिँ अपनाएर आयौँ नि, होइन, त्यो सन्तुलित परराष्ट्र नीतिलाई अझ माझ्ने हो कि, माझ्ने हो कि होइन? भारत ठुलो देश हो भन्दैमा तपाईँको सानो देशको चाहिँ नि सार्वभौमिकता, अखण्डता त रत्तीभर पनि फरक त हुन्न नि, भारतको र हाम्रो रत्तीभर पनि फरक त हुन्न नि। भारत त चाहिँ नि तपाईँको उपनिवेश भएको देश हो, हामी त स्वाधीन देश हो, आजसम्म कसैको उपनिवेशमा बस्न परेन। हेर्नुहोस् होइन, शाहवंशीय राजाहरूले एकीकरण गरेको देश हो यो। भनेपछि अहिलेको कुरा हिजोको नेताहरूजीलाई त पटक पटक देखियो होइन, भ्रमणमा जानुभएको र भ्रमणमा के के वार्ता भयो होइन, के सम्झौता भयो, के चाहिँ नि बाचा चाहिँ नि के अरे राखियो, त्यो त सुन्यौँ हेऱ्यौँ होइन। अब अहिले रविजीको चाहिँ नि पहिलो पटक मलाई लाग्छ अब पार्टी सभापति भारतको भाजपाको मलाई लाग्छ सभापति होला, अन्य डिग्निटरिज होला, प्राइम मिनिस्टर होला, भेट्नुहुन्छ। भेटेपछि चाहिँ नि केही न केही कुरा त बाहिर चाहिँ आइहाल्छ नि, त्यसपछि थप चाहिँ नि बहसको विषय हुन चाहिँ नि सक्छ।
आज पनि संसदमा हर्क साम्पाङले मलाई संसदबाट निकालेर चाहिँ सदनको गरिमा बढाइदिनुहोस् भन्नुभएको छ। प्ले कार्ड बोकेर आज पनि विरोध गर्नुभएको छ।
उहाँ पनि जे पनि भन्न थाल्नुभयो कि अब त्यस्तो होइन हो, विरोध गर्नुपर्छ, यो विरोध गर्न पाउने अधिकार पनि हो होइन, विरोध गर्न पाउने अधिकार पनि हो, तर विरोध चाहिँ के का लागि भन्ने हुन्छ नि त, अर्थपूर्ण होला नि त।
प्रधानमन्त्री एक हप्ताभित्रमा सम्बोधन गर्न आउने भनेपछि हिजो कविन्द्र बुर्लाकोटले यो बाचा र आश्वासन देखाइसकेपछि दिइसकेपछि विपक्षी दलका सांसदहरू जहाँ हिजो हर्क साम्पाङ हुनुहुन्थेन, हर्क साम्पाङ बिनाको संसद चलिरहेको थियो, हिजो चुपचाप राम्रोसँग सदन चल्यो ब्रेक टाइम पछि। तर उहाँलाई त त्यो पनि थाहा छ कि प्रधानमन्त्री आउँदै हुनुहुन्छ, आश्वासन दिनुभएको छ डिपी अर्यालले, तर पनि उहाँले मलाई सांसद पदबाट निकाल्नुहोस्, निलम्बन गर्नुहोस् भनेर चुनौतीपूर्ण भाषा बोल्नुभयो कि
किन हो उहाँ किन यसरी गतिविधि गर्दै हुनुहुन्छ? उहाँको मागै त्यही हो नि त, संसदमा आउनु पर्यो प्रधानमन्त्री होइन, भइसक्यो, त्यही त भन्न लागेको, मैले भन्न खोजेकै त्यही हो।
आउने कुरा भइसकेपछि त फेरि पटक पटक किन?
आउने कुरो त भइसकेको छ त, धैर्य अब गर्नुहोस् न, धैर्य गर्नुहोस् न होइन। संसदीय मर्यादा होला, परम्परा होला, विरोध गर्न चाहिँ नि विरोध गर्न कसैले पनि रोक्न सक्दैन। हेर्नुहोस् है, यो प्रजातन्त्रको चाहिँ सुन्दरता हो, यो प्रतिपक्षको सुन्दरता हो, यो विरोध गर्ने, सरकारलाई घचघचाउने, सरकार चाहिँ नि डिरेल भएको छ भने त्यसलाई ट्र्याकमा ल्याउने होइन, विपक्षीको काम हो नि त। भनेपछि उहाँले अहिले यो विरोध गर्नुभएको खालि त्यही सुकुम्बासी समस्यामा बोलिदेऊ र तिमी संसदमा आऊ जवाफ देऊ भन्नको लागि मात्रै हो भने अब कुर्नुहोस् न, 7 दिनभित्रको त सभामुख जस्तो गरिमामय पदका व्यक्तिले नै बोलिसक्नु भएको छ, महामन्त्रीले बोलिसक्नु भएको छ, पक्कै पनि आउनु होला।
त्यसमा यसरी
तपाईँकै जवाफ को चाहिँ नि तयारीमा हुनुहुन्छ होला नि त पिएम सायद।
उहाँकै प्रश्नको जवाब खोज्दै हुनुहुन्छ,
जवाफ होइन, जवाब त उहाँहरूसँगै होला, तर पनि हजुर उहाँको जवाफ मात्रै होइन नि त।
उहाँसँग अलरेडी छ होला।
प्रधानमन्त्रीजी संसदमा आउने र जवाब दिने भनेको त्यहाँ त अन्य पार्टीहरू सांसदहरूले उठाएको कुरा छ, इभेन उहाँकै पार्टीको प्रधानमन्त्रीजीको आफ्नै पार्टीको सांसदहरूले पनि उठाएको कुराहरू त छ नि त त्यहाँ।
भनेपछि अहिले समग्रमा बुझ्दाखेरि चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ, हर्क साम्पाङको संसदमा देखिएको गतिविधिलाई हेर्दाखेरि चाहिँ संसदलाई डिस्टर्ब त गर्दै हुनुहुन्न कतै?
मलाई वाहियात लाग्छ अहिलेको गतिविधि मलाई वाहियात ठिक लाग्छ छैन उहाँको गतिविधि। अब ठिक छ, हिजो गर्नुभयो विरोध, ल प्रधानमन्त्री आउनुपर्छ, ठिक हो। अब जब आउने कुरा चाहिँ नि सभामुखज्यूले नै बोलिसकेपछि त होइन, अब कुर्दिन त पर्ला नि त त्यो हप्ता दिनसम्म त।
रवि लामिछानेको दिल्लीको भ्रमणले के के रहस्य छिपेको छ, के के रहस्य दबेको छ, के के बुझ्ने हामीले, के के एनालाइसिस गर्ने कि छैन रहस्य के?
हजुर होइन, पार्टीको मलाई लाग्छ अब हेर्नुहोस्, नेताजीहरूको बिचमा के टेलिफोन संवाद हुन्छ हामीलाई केही थाहा हुन्न, हामी हावामा बोलिरहेको हुन्छौँ होइन, थाहा हुन्न नि भनेको होइन। उहाँ रविजीसँग अहिले उताको भारतको प्रधानमन्त्रीको के गफ हुन्छ, भारत बीजेपीको नेताको के गफ हुन्छ, परराष्ट्र मन्त्रीको के गफ हुन्छ, प्रधानमन्त्रीसँग के गफ हुन्छ, हामीलाई त थाहा हुन्न नि। हामी अन्दाजिफिकेसनमा हावामा बोलिरहेको हुन्छौँ होइन, अनुमानमा। त मलाई पनि के लाग्छ भने अनुमानमा अलि हावादारी नभइकन एउटा अनुमान त मलाई के लाग्छ भने अहिलेको, मैले अघि तपाईँलाई भनिसकेँ नि होइन, अहिलेको सरकारलाई बुझ्नको लागि प्रधानमन्त्रीको सोच, प्रधानमन्त्रीको धारणा होइन, प्रधानमन्त्रीको कार्यशैली, परराष्ट्र मन्त्रीको के अरे सरी प्रधानमन्त्रीको परराष्ट्र नीतिबारेको सोच होइन, र राष्ट्रिय स्वतन्त्र पार्टीकै समग्रमा होइन के छ त अहिले छिमेकीप्रतिको चाहिँ नि तपाईँको छिमेकीलाई हेर्ने दृष्टिकोण के छ, यी कुराहरूकै चाहिँ नि कुरा गर्न र मलाई लाग्छ सम्भवतः प्रधानमन्त्रीजीको चाहिँ नि भ्रमणको पृष्ठभूमि तयार पार्न हो कि जस्तो लाग्छ, यदि औपचारिक भ्रमणको निम्तो हो भने है। नभए अनौपचारिक रूपले पनि त यी कुराहरू डायलग त हुन सक्छ नि।
अनौपचारिक कुरामा पनि सीमाको विवादका कुराहरू त ल्याउन सकिन्छ।
हो, महत्त्वपूर्ण।
तपाईँले खाना खानुभयो, भेट के छ खबर मात्रै कुरा गरिन्छ र
तपाईँसँग मैले यही कुरो अघि मैले त्यही भने हो, यो दादागिरी, यो हामी चाहिँ नि उहाँहरूले भन्नुहुन्छ नि भारतले हामी बड्का भैया हो भनेर, मुलुक मुलुकको बिचमा बड्का भैया र छोटका भैयाको नाता हुँदैन,
भैया हुँदैन, समान स्तर हुन्छ।
समान रिस्ता हुन्छ। अझ हामी त कहिले पनि अधीनस्थ नभएको मुलुक हो, स्वाधीन मुलुक हो। हाम्रो पनि भौगोलिक अखण्डता र सार्वभौमिकता जति भारत को छ त्योभन्दा हाम्रो कम छैन। त्यसले गर्दा कालापानीको विषय र अहिले निकट भविष्यमा जुनमा हुन गइरहेको यो चीन भारतको जुन छ नि तपाईँको व्यापार, अहिले त उनीहरूले कति ग्रुपमा 50 ग्रुपमा हो के अरे, 50 ग्रुपमा चाहिँ नि टोली पठाउँदैछ मानसरोवर। हेर्नुहोस्, पहिलो उसमा चाहिँ तीर्थयात्रीहरूले, हेर्नुहोस् है, त्यस्तो अवस्था छ
नेपालको बाटो हुँदै
बाटो हुँदै। हेर्नुहोस्, हो यो कुरामा हिट गर्नु पर्यो।
यो त हामीमाथिको दादागिरी त खुलियाम छ।
हो, यो एउटा चिनको पनि स्पष्ट नीति चाहिँ नि सोच आएन कि अगाडि, नेपालको अगाडि लोलोपोतो गरे जस्तो गर्छ है।
देखिएन।
त्यो त विवाद रहेछ तपाईँहरूको, पछि हामीलाई थाहा भयो। अब त्यो विवादको बाटो भएर हामी व्यापार गर्दैनौँ, हामी अर्को विकल्प छ है हामीसँग भन्छन् होइन। तर चाहिँ नि हेर्नुहोस् त, अब नेपालसँग त्यो भन्छ, भारतसँग गएर चाहिँ नि हस्ताक्षर गर्छ। यो के हो यो द्वैत नीति के?
चीन स्पष्ट देखिएन,
स्पष्ट हुनु पर्यो नि। चिनले पनि आफ्नो चाहिँ छिमेकी राष्ट्र हो होइन, भूगोलको हिसाबले दुईटै देशको लागि चाहिँ यो महत्त्वपूर्ण देश हो। हेर्नुहोस्, हो अहिले इन्डो पेसिफिक क्षेत्रमा यो रिजनमा अमेरिकाको चाहिँ नि बढ्दो लगानी, बढ्दो हस्तक्षेप, बढ्दो उपस्थिति होइन, बढ्दो विभिन्न मञ्चहरू जुन छ नि बनाइरहेको हो, त्यो कुराले गर्दा पनि चीन चाहिँ नि एकदमै सशङ्कित छ। हेर्नुहोस्, यो बेलाको चाहिँ नि भारतको नेपालको चाहिँ नि भूमि त यो दुईटै छिमेकीको लागि महत्त्वपूर्ण हो नि। भनेपछि छिमेकीलाई खुस राख्न पर्यो नि। फेरि सानो मुलुक हो, यसले आजसम्म कसैको एक इन्च पनि भूमि चाहिँ नि अतिक्रमण गरेको छैन, एक हो सम्भव छैन, गर्दैन पनि, किन गर्ने?
गरेको छैन। त्यो सम्भव छैन। त्यो
हेर्नुहोस्, यो पुरानो मुलुक, यो चार जिल्ला के कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, नेपालले लिएको त होइन नि।
हामीसँग त्यो नियत पनि छैन। बाँके बर्दिया पछि आर्जेको उपहारमा।
नेपालले भारतलाई युद्धको बेलामा, भारतलाई युद्धको बेलामा नेपाली सैनिक चाहिँले चाहिँ सहयोग गरे बापत चाहिँ नि उनीहरूले नै दिएको हो नि त। हेर्नुहोस् होइन, भनेपछि नेपाललाई छैन नि यस्तो कुनै भूमि मिच्ने, छिमेकीसँग चाहिँ नि सम्बन्ध बिगार्ने त्यस्तो नीति आजसम्म अँगालेको पनि छैन, अब भविष्यमा पनि त्यस्तो हुँदैन होला। त्यसले गर्दा तपाईँले दुई तिनचोटि सोध्नुभयो, यो रवि लामिछानेज्यूले यदि यो कुरा पनि एजेन्डामा छ, हुनै पनि पर्छ, यो त होइन महत्त्वपूर्ण कुरै यही हो, हुनैपर्छ। नभए त औपचारिकता त सधैँ भएकै छ नि, जाने आउने भेट गर्ने होइन भएकै छ। यो कुरालाई चाहिँ उहाँले एकदमै इम्फेसाइज दिएर चाहिँ नि राख्नुपर्छ।
यति बेला छ नि, यति बेला चाहिँ हर्क साम्पाङले आफ्नो पार्टीका नेताहरूलाई, कार्यकर्ताहरूलाई प्रदेश कमिटीबाट उर्दी जारी गर्नुभएको छ कि हर्क साम्पाङ अर्थात् मेरो फोटो प्ले कार्डमा, प्रचार सामग्रीमा, ब्यानरमा अनिवार्य हुनु पर्यो। राष्ट्र श्रम संस्कृति पार्टीको कुनै पनि कार्यक्रममा मेरो तस्बिर बिना त्यो कार्यक्रम चल्नु भएन या भनौँ ब्यानर बिना हुनु भएन भन्ने खालको कुरा।
त्यो कारण के रहेछ?
खै उहाँको अब उहाँ नै अध्यक्ष हो, त्यही भएर उहाँको नाम उहाँले बेच्न खोज्नु भएको
होइन, तपाईँहरूकोमा अरू अरू भाइले पनि नयाँ नयाँ कुराहरू ल्याउनुहुन्छ, म पनि सोसियल मिडिया हेर्छु, यस्तो कुरै देख्दिनँ म त कहिले पनि।
होइन। यो 100% छ।
होइन, होला होला, होइन मैले त्यो भनेको मैले चाहिँ पढेको छैन कि सुने। हिजो पनि एकजना भाइ आउनुभयो, एउटा नयाँ कुरो ल्याउनु भयो, म पनि सोसियल मिडिया त हेर्छु खोज्छु, यो किन गर्नुभयो यो थाहा छैन मलाई। अब यो के अरे त्यसै हो त्यही त, यो आफै पनि पार्टी सभापति हुनुहुन्छ नि, उहाँले कुनै किन हिजो आर्जन गरेको जुन छ नि विश्वास के जनताको विश्वास भरोसा सबैमा चाहिँ ब्रेक लगाउँदै हुनुहुन्छ उहाँले।
म पाइवाला।
मै जस्तो मान्छे हिजो उहाँको मेयर हुँदाखेरि र उहाँ चाहिँ चुनावमा लडिरह बेलामा होइन, मैले नै खोलेर चाहिँ दिल खोलेर उहाँको प्रशंसा गर्ने मान्छे म होइन,
तपाईँ एक प्रशंसक घटिसक्नुभयो, यहीँ घटिसक्नुभयो एकजना, त कति मान्छे घट्यो होला?
मै घटिसकेँ त। अब मेरै साथीहरू 10-15 जना त हिजो अस्ति आजभन्दा 10-12 दिन अगाडि 6-7 जना घटेका थिए। आजको दिनसम्म पनि गफ चाहिँ नि हाम्रो हुन्छ नि, 10-12 जना 13 जनाले चाहिँ नि नेगेटिभ कुरा गर्न थालिसके उहाँको, जबकि उहाँको सपोर्टर हो सबै हिजो।
उहाँको त्यो शालीनता एकदम, उहाँको यो साधकीपन,
होइन, शालीनता त शालीन त हुनुहुन्थेन हिजो पनि, साधकीपन उहाँ, साधकीपन, साधकीपन,
साधकी चाहिँ शालीनता त भन्न मिलेन, शालीनता भनेको फेरि कम बोल्ने, बालेनलाई भन्नु सकियो बरु।
शिष्ट नम्र हुने हो नि त्यो त।
ओके, तर बरु साधकी चाहिँ फेरि हर्कमा छ, एकदमै लोयल हुनुहुन्छ, लोयल,
बालेनजीमा त्यो गुण छ, बालेन शाहमा छ, त्यसमा दुई मात्रै छैन। एकदम एकदम ग्रामीणको छोरोको क्यारेक्टर छ क्या उहाँमा, ग्रामीणको छोरोमा हुनुपर्ने क्यारेक्टर छ। अब त्यो नेता हुनुभयो, नेतामा झन् यो गुण हुनु भनेको त ठुलो कुरो हो, अति उत्तम हो नि।
अति उत्तम।
तर उहाँकै गतिविधिले गर्दा त्यो चाहिँ नि जुन वेट थियो नि उहाँको, ठ्याक्कै उहाँले खस्काउँदै हुनुहुन्छ।
धेरै मान्छेले भनेका छन् के भने उहाँलाई यो होइन त्यो होइन, फरक कुरा भन्दैछु म।
धेरैले भन्छ उहाँलाई अहिले पनि। हजुर,
अर्ग्यानिक मेयर भने के पहिला पहिला अर्ग्यानिक मेयरको उपनाम पाएका हर्क साम्पाङलाई अहिले क्युआर पार्टीको नेता भनिन्छ के फेरि।
अर्ग्यानिक मेयर,
क्युआर हजुरले हेर्नु भएको छ, त्यो क्युआरमा पैसा सङ्कलन गरेर त्यो व्यक्तिको क्युआरमा सहयोग लिँदाखेरि एउटा पार्टीको नामबाट संस्थाको नामबाट लिने कुरा त सामान्य थियो होइन?
व्यक्ति मैले सुनेको छु क्युआर नेता।
के हो यो? यसमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ आर्थिक रूपमा चाहिँ यो त लफडा भयो यो।
होइन, यो त पारदर्शी हुनुपर्छ। जब उहाँमा हिजोका दिनमा इमान देखियो होइन, आर्थिक चरित्र देखियो राम्रो होइन, सादगीपन देखियो होइन, यो लेनदेनका व्यवहारमा पनि त्यस्तै चाहिँ नि उहाँ एकदम पारदर्शी हुनुपर्छ। हेर्नुहोस्, व्यक्तिको नाममा चाहिँ नि खातामा पैसा ठिक छ, राम्रै उद्देश्यको लागि के अरे आह्वान गर्नुभयो होला होइन, तर त्यो त चाहिँ पारदर्शी हुनु पर्ला नि त,
उद्देश्य के थियो त्योसँग मतलब भएन।
भएन, त्यो पारदर्शी हुनु पर्यो नि त। हामीलाई उहाँको आर्थिक चरित्रमा शङ्का छैन आजको डेटमा पनि, ओके होइन, ठिक छ। तर अब भोलि उहाँमाथि औँला ठहराउने व्यक्तिहरू उभिन सक्छन्, उभिन थालिसके नि। क्युआर भनेर उहाँलाई चाहिँ सम्बोधन गर्न थालिसकेपछि त, ट्रोल गर्न थालिसकेपछि त।
ट्रोल बनाइसक्यो। यति बेला छ नि डे साहब, यति बेला चाहिँ बिग ब्रेकिङ न्युज आएको छ के छ भन्दाखेरि 2800 भन्दा बढी भ्रष्टाचारका र सम्पत्ति शुद्धिकरणका फाइलहरू खोल्ने कुरा गरिरहेको छैन मैले यहाँ।
हजुर हजुर,
खोल्ने काम त सरकारले गर्ला नै, तर फैसला नै भएका, पूर्ण पाठ नआएका, कार्यान्वयनको चरणमा रहेका तर रोकिएका 2800 भन्दा बढी भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणका फाइलहरू अब भट्टाभट बालेन सरकारले खोल्ने तयारी गर्दैछ,
पुरानो हो, हो यो होइन, यो मैले सुनेअनुसार यो चाहिँ नि निर्णय भइसकेको होइन। पूर्ण पाठ नआएको कारणले गर्दा कसुरजन्य सम्पत्ति व्यवस्थापन विभाग छ कि, यो मलाई लाग्छ धेरै भएको छैन यो गठन भएको, 10 वर्ष जति भयो कि जस्तो लाग्छ होइन।
रोकिएका। हजुर हजुर हजुर।
कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागले अब जफत गर्ने नै त्यही विभागले नै हो कि, अदालतको फैसलामाथि टेकेर होइन, किनभने पूर्ण पाठ चाहिँ नि हेर्छ नि त, पूर्ण पाठ अब चाहिँ नि यो विभागले अध्ययन गर्न सुरु गरेछ भन्ने समाचार पनि मैले पढेको थिएँ। यो राम्रो कुरा हो एकदम।
नयाँ नेतालाई 62-63 सालभन्दा पछि सार्वजनिक पद धारण गरेका व्यक्तिलाई, कर्मचारीलाई, नेतालाई सबैलाई छानबिन गर्ने, इभन तपाईँहरूको पनि कति खर्च भयो, कति कमाउनु भयो भनेर तपाईँहरूको पनि विवरण खोजिरहेछ होइन, भूतपूर्वहरूको पनि खोजिरहेछ।
त्यहाँ हो, त्यहाँ के छ भन्दाखेरि त्यहाँ नासुहरू पनि छन् त्यहाँ निर्णयमा।
हो एकदमै।
नासुहरू तपाईँलाई थाहा छ कस्ता कस्ता खालका नासुको समाचार आयो, तपाईँले पढ्नु भएको छ कि छैन?
के कुरा?
मैले 3 वर्ष अगाडि मैले पढेको थिएँ।
ए घर भयो।
3-4 जना श्रीमती, 3-4 जना श्रीमतीको लागि 3-4वटा घर, आँखाले देखेको मात्र है फेरि 3-4वटा घर, जहाँ जहाँ श्रीमती, कुन कुन सिटीमा श्रीमती छ त्यहाँ चाहिँ नि लेभियस लाइफ बिताउने खालका चाहिँ नि घरहरू।
हजुर हजुर हजुर।
एउटा सुब्बाको लेभलबाट जागिर खाएको व्यक्तिको 4वटा 5वटा घर तपाईँ कल्पना गर्न सक्नुहुन्छ? त्यो बाहिर देखिएको कुरा जवाहरात बाहेक।
ओहो।
यहाँ त कस्तो हुन्छ भन्दाखेरि तपाईँ बिहा वर्तमानमा जानुहोस् न, बिहा वर्तमानमा जानुभयो भने केही केही परिवारका होइन त्यो होइन समृद्धि ठिक छ, सम्पन्नता ठिक छ, राम्रो हो, सुन्दा राम्रो हो, तर सम्पन्नताको स्रोत के हो त?
अह अह
एउटा कर्मचारी जसले नासु लेभलबाट जागिर सुरु गर्यो उसको 5वटा घर देख्ने घर, जग्गा जमिन र उहाँहरूको चाहिँ परिवारका सदस्यहरू त पार्टी सार्टीमा जाँदा हेर्नुहोस् न, के अरे मिनी राष्ट्र ब्याङ्क हिँडेको जस्तो देखिन्छ,
मिनी राष्ट्र ए ब्याङ्क, ए ओके ओके, त्यसरी मिनी राष्ट्र ब्याङ्क
गरिरभरि गहना, सानोतिनो सानोतिनो राष्ट्र ब्याङ्कको झल्को आउँछ, ब्याङ्कमै राखेका सुनै बोकेर हिँडे जस्तो त्यो पार्टीहरूमा देखिन्छ।
मतलब ब्याङ्क नै बोकेर हिँड्या जस्तो,
त्यो कहाँबाट आयो?
त्यो पनि सुब्बा सरहको जागिरीले।
त्यस्ता पात्रहरू पनि अहिले मलाई लाग्छ त्यो फैसलामा चाहिँ छ क्यारे।
एउटा कुरा नि मैले के भन्दैछु भन्दाखेरि अहिले र 62-63 सालभन्दा पछि सार्वजनिक पद धारण गरेका व्यक्ति, नेता, कर्मचारी सारा पिउनदेखि हाकिमसम्मको सम्पत्ति छानबिन गर्ने र भ्रष्टाचारको मुद्दा चलाउने बालेन सरकारले अहिलेका यो स्थितिमा पनि तयारी गर्दैछ, त्यो त छँदैछ। तर म के भन्दैछु भने फैसला भएका, कार्यान्वयनमा नआएका 2800 भन्दा बढी फाइल त त्यसमा मात्र रहेछन् जो अहिले ओपन गर्न बित्तिकै भट्टाभट जेल जान सुरु हुन्छ, भट्टाभट सुरु हुन्छ।
हो, मैले भने नि अघि तपाईँलाई, हो मैले तपाईँलाई भनेकै त्यही हो, मैले भनेकै त्यही हो। के अरे विस्तृत होइन सर्वोच्चबाट आउँछ नि पूर्णपाठ चाहिँ नि अहिले आउने क्रममा छ भन्ने समाचारबाट मैले पनि पढेँ।
पूर्ण पाठ
हो, त्यही नै हो कि त्यो के हो भन्दाखेरि कसुर जन्य सम्पत्ति होइन, कसुर के अरे त्यो इलिगल बाटोबाट कमाएका सम्पत्ति माथि अदालतले गरेको निर्णय हो होइन। त्यो निर्णयको आधारमा सम्पत्ति जफत गर्ने निकाय चाहिँ नि यही हो, तपाईँको कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागले हो।
भनेपछि 2800 जो फाइल रेडी छन्, दोषी पनि करार भइसकेका छन्, सर्वोच्चले फैसला गरिसकेका छ र विशेष अदालतले पनि फैसला गरिदिइसकेका छ, कसुरको लागि तोकिदिइसकेका छ, समय मिति कहिलेसम्म हो के हो सबै तोकिदिइसकेका छ।
हजुर हजुर,
त्यो त 2800 भयो।
हो,
तर अब कारबाहीमा पर्नेहरू पनि मानौ कि 2800, 5-6 हजार मान्छे जो सरकारी सेवामा रहे, भ्रष्टाचार गरे, श्रीमती जोडे, धन सम्पत्ति जोडे, जोड्दाखेरि त जेल चाहिँ कहाँ राख्ने, यो त भागाभाग चल्छ कि क्या हो भन्ने कुरा छ कि यहाँ त 5600, 6000, 7000 कर्मचारीबाट मात्रै फेरि
होइन। अब अहिले कहाँ तपाईँको नुवाकोटमै चाहिँ नि त्यो कारागार, नुवाकोटको कारागार त खाली छ नि, ठुलो कारागार छ, त्यो क्षमता अनुसारको त्यहाँ चाहिँ नि छैनन् क्यारे कैदीबन्दी छैनन् क्यारे।
ए बाँकी नै छ, यो क्षमता अनुसारको छैनन्, जहाँ अझै बाँकी छ।
मलाई त्यस्तो लाग्छ नुवाकोटको अहिलेसम्मकै ठुलो हो नि त्यो त होइन, नुवाकोटको त मलाई त्यस्तो लाग्छ।
भनेपछि कैदीहरू राख्नलाई ठाउँको अभाव छैन।
छैन होला, सायद छैन होला।
सरकारले थुन्ने काम बढी गर्ला कि भौतिक विकासमा जोड देला, तपाईँलाई के लाग्छ?
होइन, कसुर भनेको कसुर प्रमाणित भयो भने कुनै कसुरमा होइन व्यक्ति कारागार पनि चलान हुन सक्छ, कुनै कसुरमा तपाईँको धरौटी पनि दिएर पनि छुट्न सक्छ होइन, त्यो कसुरको गाम्भीर्यता हेरेर हुन्छ।
त्यो त कसुरमा भर पर्यो हो, तर यो सरकारको ध्यान ठुला ठुला माछाहरूलाई समात्नमा जाला
ए मैले बुझेँ तपाईँले भनेको कुरा के भन्दाखेरि अहिले मलाई लाग्छ मैले कसको मुखबाट सुनेको थिएँ, अर्थमन्त्रीको मुखबाट मैले सुनेको थिएँ 8-10 दिन अगाडि।
कि विकासमा जाला?
अहिलेको प्रधानमन्त्रीको 5 वर्षको पहिलो वर्षको चाहिँ प्राथमिकता सुशासन रे, सुशासन त्यो भनेको यही थिति बसाल्ने, हिजो लुटेकाहरूलाई कानुनको दायरामा ल्याउने, त्यही त हो नि सुशासन भनेकै त्यही हो।
त्यो भनेको थुन्ने हो। ए सुशासनको जग एक वर्षमा
सर्भिस डेलिभरीमा चाहिँ नि इमान्दारिता देखिने, त्यही त हो नि यो सुशासन भनेको के। अहिले मालपोत जानुस्, यातायात जानुस्, सरकारवाला के तपाईँ हाम्रो सरकार राख्ने कार्यालयमा जानुस् न, बिचौलिया दलाल सम्भवतः छैन होला होइन, छैन होला।
भागाभाग भयो भनिदिन्छ।
म जाँदा त म आफ्नो कामले गएको थिएँ एक दुईपटक, त्यहाँ त छैन, के पनि छैन, सुनसान छ। त्यहाँकै प्रहरीबाट पनि सुनेको मैले, अन्य त्यो स्टाफहरूबाट पनि सुनेको। जस्तो म गएँ, अब मलाई चाहिँ नि अलिकति म बोलेको चाहिँ मन पराउँदा रहेछन् होइन, उहाँहरूले मलाई देख्ने बित्तिकै आउनुभयो दुई चारजना, सर कता आउनुभयो, तपाईँलाई त हेरिरहन्छ हामीले मिडियामा भन्नुभयो।
हजुर,
त्यसपछि के छ अहिले भनेको त्यहीँकै लोकलहरू हो कि उहाँहरू, कोही चियाको दोकान खोलेका छन्, कोही व्यापार गरेका छन्। होइन सर अहिले ठिक छ एकदमै, नयाँ सरकार आएपछि ती पुराना अनुहारहरू हामी खोज्छौँ, देख्दैनौँ कोही पनि भनेको उहाँहरूले हो कि फेरि
तर उहाँको व्यापार त घट्या होला है।
होला। अब त्यही भएर भन्छु कि म यो सुशासन भनेकै त्यही त हो नि,
सुशासन भनेकै भौतिक निर्माणसँग जोडिँदैन यो कुरा, यो केवल डेलिभरीसँग
त्यो त विकास निर्माण होइन। यो त अहिले सुशासन भनेको ठ्याक्कै त्यो तपाईँको विकास निर्माणको सुनिश्चितताको लागि पनि त सुशासन त हुनु पर्ला नि त। सुशासन भयो भने न अनि तपाईँको विकास निर्माणमा इमान्दारिता देखिन्छ नि, हो कि होइन?
अथवा विकास निर्माण तीव्रतर गतिमा अगाडि बढ्ला।
हो त, त्यही हो नि। अहिले हेर्नुहोस् न, हेर्नुहोस् त, जसले पुल बनाए नि ठुला ठुला होइन, तपाईँको अर्बौँको ठेक्का लिएर जसले पुल बनाए नि, ती ठेकदार जसले बाटो बनाए नि, जुन जुन पुल बनाए ती पुलले, राजमार्गका ठुला ठुला पुलहरूले, अर्बौँको पुलले तपाईँको भ्रष्टाचारको बोझ थाम्न नसकेर जलसमाधि लिएका छन्, नदीमा डुबेका छन् ती पुलहरू, जलसमाधि लिएका छन्।
ए जल समाधि
अनि उहाँहरूकै घरमा को बस्या छ? पार्टी सभापतिहरू। ल हेर्नुहोस्, थाहा छ नि तपाईँहरूलाई सबैलाई।
थाहा छ।
अनि हुन्छ, अनि सुशासनको कुरा गरेर हुन्छ उहाँहरूले? त्यो त हास्यास्पद हो नि।
भनेपछि बालेन सरकारको पहिलो एक वर्ष चाहिँ सुशासनको जग हान्ने,
हजुर, सुशासन रे भन्ने कुरो मैले अर्थमन्त्रीजीको मुखबाट मैले सुने हो।
सुशासनको जग हान्ने वर्ष।
अहिले चाहिँ नि प्रधानमन्त्रीजीको चाहिँ नि पहिलो वर्षको टार्गेटै त्यही हो रे।
समग्रमा अन्तिममा यो सरकारलाई के भन्न चाहनुहुन्छ?
ठिकै छ, अब राम्रै देखिन्छ। अहिले मलाई त फेरि के ट्याग लाउन थालेछन् भने है, यो सरकारको त एकदमै हदैसम्म प्रशंसा गर्न थाल्यो यो मान्छेले, होइन, प्रशंसा गर्न थाल्यो, त्यति हदसम्म प्रशंसा नगरे हुन्थ्यो भन्ने कुरो पनि समाचार आउन थालेको छ। मैले सुन्छु, मैले उहाँहरूकै कामहरूको चाहिँ नि आलोचना पनि गर्दिनँ र तपाईँहरूकै मिडियामा गर्छु नि, होइन।
हो,
म त कुनै पार्टीको न त सदस्य छु न सदस्यता लिन्छु, कहिले पनि लिँदै लिन्न, मलाई कुनै स्वार्थ पनि छैन।
हिजो यो चुनावमा 182 सिट अभूतपूर्व यो नतिजा आउनुभन्दा अगाडि तपाईँले कतिपय नेताहरू जसले हार्नुपर्ने हो भन्नु पनि भएको थियो, विश्लेषण थियो, या भनौँ गगन थापा जस्ताले जित्नुपर्छ भन्नुभएको थियो, विश्लेषण तपाईँको त्यतिखेर प्यारल थियो, मतलब तटस्थ थियो।
हो त, हो हो,
भनेपछि यो तपाईँले कमेन्टको कुरा गर्नुभयो कि समाचारमा आएको थियो भन्नुभयो?
होइन होइन, कोही कमेन्ट त म त हेर्दै हेर्दिनँ।
कमेन्टको त कुरै नै गरौँ न हामी, कमेन्ट त मैले पनि लामो समय भइरहेको छैन,
कमेन्टमा त मैले हिजो कुन मिडियामा बोल्दाखेरि एकजना भाइले त के कमेन्टसम्म गर्नुभएको छ भने, म त्यो व्यक्ति उहाँको म आदरणीय हो त्यो व्यक्ति है, उहाँको बारेमा म नाम लिन्न, सरी।
नाम नलिउँ।
यो व्यक्तिले, यो महानुभावले त केशव अधिकारीजीसँग धेरै सिक्नुपर्ने मैले देखेँ भनेर लेख्नु भएको छ कि उहाँ चाहिँ सम्मानित हुनुहुन्छ है, फेरि सम्मानित हुनुहुन्छ, त्यो सम्मानित व्यक्तिले धेरै कुराहरू मबाट सिक्नुपर्ने छ अरे भनेर भन्नाले मेरो चाहिँ नि सपोर्टमै बोल्नु भएको हो, सपोर्टमा बोल्नु भएको, तर खैर ठिक छ।
ए ओके, ए ओके, ए सपोर्टर बोल्नु भएको थियो। त समग्रमा कमेन्ट तपाईँले हेर्नुहुन्न?
अब मैले सरकारले गरेका राम्रो कुराको प्रशंसा गर्नै पर्छ होइन, त्यो गरे बापत त किन यति ठुलो प्रशंसक भइस् त कसैले भन्छ भने डजन्ट म्याटर, मलाई मतलब छैन। म कुनै पार्टीको नेताजीहरूलाई भेट्दिनँ पनि, जान्न पनि, मलाई सदस्यता लिनु पनि छैन। तपाईँहरूले सम्झिनुहुन्छ, आउनुहुन्छ, म स्वतन्त्र निष्पक्ष रूपले टिप्पणी गर्छु। अहिलेको सरकारले प्रारम्भिक चरणमा गरेका कामहरू होइन सबैले राम्रै भनेका छन् भने मैले पनि किन्न भन्ने देखेको छु, त्यो मैले ब्रह्मले देखेको छु। म पनि यो देशको स्वतन्त्र नागरिक हो। उहाँहरूले गरेका राम्रा कामबाट केशव अधिकारी पनि त लाभान्वित हुन्छ नि त, प्रेम गिरीजी पनि त, तपाईँ पनि के अरे ओलीजी पनि त लाभान्वित चाहिँ हुनुहुन्छ नि तपाईँ पनि। त्यसले गर्दा ठिकै छ, अहिलेको मितिसम्म चाहिँ राम्रै छ।